www.newslaya.com.
कति वर्षदेखि यो माटोको भाँडा बनाउने काममा संलग्न हुनुहुन्छ?
यो हाम्रो त अब बाबुबाजे पारैदेखिको।
अनि तपाईँलाई चाहिँ यो पेसाभन्दा बाहेक अरू केही काम गरौँ भन्ने लागेन?
अरू पेसा छ त मेरो, मूर्तिकला छ।
मूर्ति बनाउनुहुन्छ?
हजुर, सबै सिमेन्ट, फाइबर, माटो।
के को मूर्ति बनाउनुहुन्छ? अनि यो माटोको भाँडा भन्दा त मूर्तिमै अलि राम्रो होला नि त पैसा।
सिजनमा मूर्ति, जुन सिजन आयो त्यही मूर्तिको सिजनमा मूर्ति, भाँडाको सिजनमा भाँडो।
यतिखेर चाहिँ यो भाँडाको यसमा फाइदा छ।
यतिखेर यसको सिजन छ एकदम।
समय चाहिँ कति दिनुपर्छ यसको लागि?
यसको लागि एकदम अहिले निरन्तर छ। हामी 18 घन्टा, 22 घन्टा, 20 घन्टा कन्टिन्यू काम एकदम।
तपाईँ एक्लै गर्नुहुन्छ?
हाम्रो परिवार पुरै
परिवारै गर्नुहुन्छ? कतिजना को को हुनुहुन्छ?
4जना, बुढाबुढी, छोराछोरी।
श्रीमती, छोराछोरी, छोरा पनि छोरी पनि। अघि त्यहाँ बनाउँदै गरेको छोरी हो।
छोरी,
ए, कति कक्षामा पढ्छ ऊ चाहिँ?
छोरी 7मा, छोरो 6मा।
अनि उनीहरूलाई पनि भोलि माटोको भाँडा बनाउने काममै लगाउने हो कि के हो?
होइन, यिनीहरू पढ्दैछन्, अब भविष्यमा के बन्ला,
कतिको रुचि दिन्छन् त यस्तो काममा?
यसमा छ रुचि यिनीहरूको,
फाइदा चाहिँ कतिको छ?
फाइदा छ यसमा काम गरे जतिको जे होस् मार्जिन हुन्छ।
तर बिक्री त घटेको नि अहिले होइन?
मेरो लागि चाहिँ घटेको छैन, अरूलाई जेसुकै भए पनि।
कसरी त? अनि माटोको भाँडा त अहिले चल्नै छोड्यो।
माटो भाँडा पहिलेको भन्दा कम बिक्री भएको छ, तर मुनाफा एकदम ठिक छ,
नाफा चाहिँ छ, जति बिक्छ नाफा चाहिँ छ।
नाफा छ।
यो तिहारमा कतिवटा दियो बेच्ने योजना छ?
लगभग लगभग यो 1.5 लाख जति बेचिन्छ हाम्रो।
1.5 लाखवटा। अनि अरू तिहारकै लागि चाहिँ?
अरू अब यो भाँडाकुँडा छुट्टै हुन्छ, यो छठको लागि हो।
यो छठको लागि हो कि तिहारको लागि हो? छठको लागि चाहिँ यो यसलाई के भन्छ भाँडालाई?
यसलाई अब कलश भन्छ, छठको कलश।
छठको कलश। कतिवटा बेच्ने योजना छ यो पटक?
यो त अब 200 जति बिक्री होला, तर बनाउने सम्भव छैन मौसमले गर्दाखेरि,
घाम लागेन है,
घाम लागेन,
छठ आइसक्यो, घाम लागेन।
छठ आइसक्यो, एक हप्तामा सुक्छ यो, एक हप्ता लाग्छ।
तर कति दिनमा सक्छ यो? एक हप्ता लाग्छ।
दियो त एकै दिनमा सुक्ने हो, बिहानदेखि बनाएर बेलुका पोलेर भोलि बजार पुऱ्याइहाल्ने।
भनेपछि कलशको दाम योचोटि अलिक बढ्छ कि?
कलशको दाम यसपालि पोहोरको भन्दा जे होस् 10-15 रुपियाँ थप हुन्छ, सबैलाई हामीलाई मान्छ।
तपाईँहरूले ग्राहकलाई बेच्नुहुन्छ कि डिलरहरूलाई बेच्नुहुन्छ?
ग्राहकलाई हामी बेच्दैन, हामी त प्रायः जसो बढी व्यापारी।
व्यापारीलाई बेच्नुहुन्छ। व्यापारीले कति मार्जिन खान्छन्?
व्यापारीले 50%
आधा, त्यसलाई डबल गरेर।
डबल। अब टुटफुट हुने चिज हो, धरान लान्छन्, भोजपुर, धनकुटा, हिले, टाढा पुऱ्याउनु पऱ्यो, 50% त राख्नै पर्छ।
अनि यो माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो माटो हाम्रो हरिया बेलटारको।
बेलटारबाट ल्याउनुहुन्छ माटो।
हजुर, यताको माटो यो यस्तो भाँडा बनाउने खालको
यताको माटो हुँदैन? उहाँबाट माटो ल्याउनु चाहिँ कति सजिलो छ?
सजिलै छ।
केमा ल्याउनुहुन्छ?
टिपर फोन गरिदिएपछि ल्याइदिइहाल्छ।
टिपरमा ल्याउनुहुन्छ। तपाईँहरूले उत्पादन गर्न छोडेको, बनाउन छोडेको माटोको भाँडा चाहिँ के हो त्यस्तो?
हामी त अहिलेसम्म कुनै छोडेको छैन लगभग।
जस्तो ठुल्ठुलो हाँडीहरू हुन्छन् नि,
त्यो छोडेको छैन,
अझै उत्तिकै बिक्छ?
उत्तिकै बिक्छ।
के को लागि बिक्छ खास?
अलिकति धेर पहिलाको भन्दा चाहिँ त्यो भाँडाहरू ठुल्ठुला भड्डुहरू हुन्थ्यो, त्यो पानीको लागि, जस्तै अब फ्रिज आइदियो, तिनीहरूमा अलिकति हामीलाई घाटा भइरहेछ। फ्रिज नहुँदाखेरि ठुलो हाँडीमा पानी पर्याप्त राख्थ्यो मान्छेले, बाहिर बजारमा चिसो पनि हुन्थ्यो, मिठो पनि हुने।
चिसो पनि हुन्थ्यो होइन? हो।
अनि अहिले चाहिँ त्यो फ्रिजको कारण अब इलेक्ट्रोनिक साधन आइसक्यो, अलिकति माग कम भयो।
पहिला त अब घैला पनि माटोकै हुन्थ्यो होइन? अब त्यो पानी ओसार्थे, कपहरू माटोको हुन्थ्यो।
चिया खाने जस्तै चिया खाने कप हुन्थ्यो माटोको, अहिले इन्डियामा प्रयोग गरिराखेकै छ। हाम्रो नेपालमा त्यस्तो माग आउँदैन, प्लास्टिकको चल्दाखेरि अब त्यसको पुरै लोपै भइसक्यो चिया खाने कपको त।
अनि यो कतिको प्रयोग गर्नुपर्छ पर्दैन के भन्नुहुन्छ? अनि
यो प्रयोग गर्नुपर्ने हो, स्वास्थ्यको लागि एकदम राम्रो चिज। जस्तै चिया खाने कप प्लास्टिकमा हाम्रो विभिन्न किसिमको रोग लाग्छ, यो माटोमा रोग लाग्दै लाग्दैन। यो फेरि माटो यो प्लास्टिक फालेपछि वातावरण दूषित हुन्छ। माटोमा यो माटो हाम्रो चिया कप खाएर फ्याल्यो भने माटोमा विलिन भएर जान्छ, यसको तपाईँको कहिले कुनै प्रदूषण हुँदैन।
तर उत्पादन त अलिक बढी महँगै पर्यो नि होइन?
उत्पादन त तर
महँगै पर्छ। अब यसलाई सस्तो बनाउनको लागि के छ योजना? तपाईँको केही टेक्निकहरू छ?
सरकारले टेक्निकल उपलब्धि गराइदिनु पर्यो, सस्तो हुन्छ।
अहिले तपाईँले जुन प्रयोग गर्दै हुनुहुन्छ मोटर लाएर होइन, अब त्यसले चाहिँ अलिक सजिलो बनाएको छ। पहिला पहिला त त्यो चक्का हुन्थ्यो, ओहो लट्ठीले घुमाउनु पर्थ्यो।
त्यसले मलाई पहिला लट्ठीले घुमाउनु पर्थ्यो, अहिले
तपाईँले कहिलेसम्म चाहिँ लट्ठीले घुमाउनु भयो कि भएन?
लट्ठीले मैले लगभग लगभग यो इलेक्ट्रोनिक मैले लगभग लगभग 25 वर्ष भयो होला मैले बुवाहरूसँगै।
जे होस् लट्ठीले घुमाएर अनि माटोको भाँडा बनाउनुहुन्थ्यो।
हजुर, माटो
विद्युत प्रयोग गरेर बनाउनुपर्छ भनेर कसले आइडिया दियो, कसरी थाहा भयो?
यो हाम्रो यो सरकारकै माध्यमबाट आएको हो। जस्तो चाइनाबाट आएको थियो, अरू जापानिज प्रविधिबाट पनि हामीले काठमाडौँ गएर यसको ट्रेनिङ लिएपछि जापानिज प्रविधिबाट हामीलाई यस्तो देखायो, जापानमा बनाउँदै गरेको। अनि त्यो टेक्निकल हामीले यहीँ उपलब्धि गराइदिन माग गरेपछि हामीलाई उपलब्ध गरायो।
कति खर्च लाग्यो यसको लागि?
यसको 50,000 खर्च लागेको छ।
भनेपछि यसले त अलिक छिटो पनि भयो होला होइन?
एकदम छिटो। जस्तै पहिलाको लट्ठीले घुमाएर 10वटा निक्लिने ठाउँमा अहिले 100वटा हुन्छ भनेको समयको एकदम बचत भयो।
त्यतिखेर लट्ठीले घुमायो, 10वटा बनायो, फेरि लट्ठीले घुमायो, फेरि बनायो।
फेरि घुमायो, तर समय एकदम बचत भयो। उत्पादन धेर भएपछि मान्छेलाई जसो सस्तो पनि पाउन सकिन्छ। एक घन्टामा 100वटा हुनु र एक घन्टामा हजारौँवटा बनाउनु भनेको अलिकति सस्तो पनि पर्न जान्छ।
तपाईँको मूर्तिकला यो माटोको भाँडा बनाउने काममा तपाईँको छोराछोरीको पनि भूमिका छ।
पुरै योगदान छ।
छोरा चाहिँ कति वर्ष हुनुभयो, कतिमा पढ्नुहुन्छ?
छोरा भर्खर 11 वर्षको छ।
11 वर्षको भाइ कान्छो।
हजुर,
उनीहरूले पनि आय आर्जनमा सघाउ पुर्याइरहेका छन्,
एकदम पुरै सघाउनुहुन्छ र आफ्नो सिप पनि मसँग जति दिनुपर्ने हो लिनुपर्ने लिँदै गएका छन्। भविष्यमा उनीहरूले काहीँ जागिर खोज्नु पर्दैन, यति चाहिँ मबाट ढुक्क हुन्छ।
मूर्ति पनि बनाउँछन्।
एकदम बनाउँछन्।
त्यस्तो अब तपाईँले यो पेसालाई जीवन्त राख्ने, अब तपाईँको अरू पेसामा लाग्ने योजना छ कि छैन?
मलाई यही पेसा पर्याप्त छ। हजुर, अरू पेसामा लागेर मलाई यसो एक त अरूको गुलामी खट्नु पर्यो, आफ्नो स्वेच्छाले काम गर्न पाइएन। अरूको पेसामा लाग्दाखेरि फेरि छोराछोरीलाई पनि अरू अरू कामतिर दिमाग लगाउनुपर्छ। आफ्नो पेसामा भनेको कहिले कसैमाथि भर पर्नु परेन, आफ्नो खुट्टामा स्वयं उभिन्छ।
मेरो नाम यमुना पण्डित।
यमुना पण्डित, कति वर्ष भयो?
14।
कति कक्षामा पढ्छौ?
7।
कुन स्कुल?
जनता।
अनि तिमी यो माटोको भाँडा बनाइरहेछौ है, यो के बनाएको तिमीले अघि चाहिँ?
हजुर। पाला।
पाला तिहारको लागि। अनि कतिवटा बनाउँछौ तिमी?
जतिवटा बनाउनुहुन्छ त्यतिवटा काट्छु।
तिम्रो काम काट्ने हो।
हजुर।
अनि तिमीलाई चाहिँ यो चर्का, यो घुमाउन, यो यसको आकृति दिन आउँछ कि आउँदैन?
आउँछ।
आउँछ? गरेका छौ, बनाएको छौ?
एकचोटि प्रयास चाहिँ गरेको छु।
अनि तिम्रो भाइले त मूर्तिहरू पनि बनाउँदो रहेछ, तिमीलाई आउँछ कि आउँदैन?
आउँदैन मलाई मूर्ति चाहिँ।
आउँदैन। सिक्ने कि नसिक्ने त?
सिक्ने।
अनि तिमी पछि गएर यही माटोको काम गर्ने कि अरू काम गर्ने केही बन्ने योजना चाहिँ के छ?
यही काम गर्ने।
यही काम गर्ने? अनि डाक्टर, इन्जिनियर, अरू नर्सहरू बन्न मन लाग्दैन?
लाग्छ।
अनि
बनियो भने।
बन्यो भने
तयारीमा
यसलाई खाल्डोभित्र हाल्नुहुन्छ?
होइन, यहाँ माथिपट्टि यहाँ पोल्ने हो, पोल्ने
कसरी पोल्नुहुन्छ त्यसलाई?
दाउरा पराल सबै एक ठाउँमा राखेर हिलो माटोले लिपेर
अनि यसलाई त्यहीँभित्र हालिदियो, त्यहीँ पोलिँदै जान्छ होइन?
पहिला पराल हाल्यो, त्यसपछि दाउरा हाल्यो, अनि भाँडाकुँडा एक ठाउँ थुपारो, अनि पराल लिएर छोपो, हिलोले लिपो, आगो सल्कायो।
ए, भनेपछि दिनमा एक लट पोल्नुहुन्छ?
आजभोलि त दिनदिनै।
ए।